सङ्घीय संरचना हुनुभन्दा अगाडिसम्म साधारण झगडा होस् वा समस्या वा मुद्दाको छिनोफानो गर्नका लागि जिल्ला अदालतसम्म धाउनु पर्ने थियो अनि वर्षौँसम्म एउटै मुद्दाका लागि अगाडि बढिरहनु पर्ने थियो। मुद्दाको छिनोफानो कहिले हुन्छ अन्यलमा हुनुहुन्थ्यो नागरिकहरू। तर अहिले सङ्घीय संरचना पश्चात भने आफ्नै गाउँघरमै स्थानीय तहमै स्थानीय सरकारले नै न्यायिक समिति मार्फत त्यस्ता मुद्दाहरू किनारा लगाउने गर्छ, त्यस्ता मुद्दालाई न्याय निरूपण गर्ने काम गर्छ। नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँमा तस्बिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं विकास निर्माणका कार्यहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, तपाईँ हाम्रो घर छिमेकमा कुनै झगडा पर्यो वा समस्या पर्यो, मुद्दा पर्यो, चाहे त्यो सिमानाको होस्, चाहे बाटोको होस् वा घरभित्रका झगडाहरूको समस्या समाधान गर्न विगतमा जस्तो जिल्ला अदालत धाइरहनु पर्ने अवस्थाको अन्त्य गरिदिएको छ स्थानीय तहमा रहेका न्यायिक समितिका कारण। घर आँगनको सरकार र घर आँगनमै मेलमिलाप गर्नका लागि स्थानीय सरकार अर्थात् पालिकामा रहेको स्थानीय तहले न्यायिक समिति मार्फत त्यस्ता न्याय निसाफका लागि काम गर्न सक्छ। तपाईँ हाम्रो टोल छिमेकमा हुने साधारण मुद्दाहरूलाई न्यायिक समिति मार्फत समाधान गर्ने गरिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको न्यायिक समितिसम्म आइपुग्नै नपर्ने गरी ओडा कार्यालय मार्फत नै ओडा महिला सञ्जाल मेलमिलाप केन्द्र लगायत न्यायिक सहजकर्ता मार्फत त्यस्ता समस्याहरूलाई ओडाभित्रै समाधान गर्ने, मुद्दा मामिला त्यही निरूपण गर्ने, सकेसम्म मेलमिलापबाटै टुङ्गाउने प्रयत्न गरिएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 ले कानुनसँग सन्दर्भित रहेर सहजकर्ता र मेलमिलापकर्ताहरूलाई समेत हुने गरी अभिमुखीकरण सञ्चालन गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले कानुन सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। वडा नम्बर 8 को वडा महिला सञ्जालको आयोजनामा स्थानीय महिलाहरूलाई लक्षित स्थानीय कानुनी प्रक्रियाबारे आवश्यक जानकारी प्रदान गर्ने उद्देश्य अनुरूप अभिमुखीकरण कार्यक्रम गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले जबसम्म कानुनी समस्या पर्दैन तबसम्म कानुनका बारेमा जानकारी लिने बानी नभएकाले नचाहेर पनि कानुनी समस्यामा फस्नुपर्ने र मानसिक समस्या समेत बढ्ने हुँदा कानुनका बारेमा सचेत भएमा अन्यायमा बस्न नपर्ने बताउनुहुँदै कानुनका साना साना कुराले समस्या निम्ताइदिने भएकाले ती साना कुराका बारेमा कानुनी परामर्श दिनका लागि अभिमुखीकरण कार्यक्रम गरिएको बताउनुभयो।
जबसम्म हामीलाई समस्या पर्दैन, कानुनी समस्या पर्दैन, तबसम्म त्यति धेरै महत्त्वपूर्ण छ र यो कानुन सम्बन्धी किन अभिमुखीकरण कार्यक्रम चाहियो? अब त्यहाँ म्यामले भन्नुहुन्छ, सरले भन्नुहुन्छ, सुन्छु जान्छु भन्नुहुन्छ। तर जब आफूलाई समस्या परिरहेको हुन्छ, कहाँ जाने, के गर्ने होला, कसलाई भन्ने होला, कसैले भनिदिए हुन्थ्यो। फेरि हामीलाई विभिन्न पारिवारिक सामाजिक समस्याहरू आइपऱ्यो भने खुलेर खुलस्त सबैजनासँग भन्दै हिँड्न पनि सकिँदैन। सुरुमा त सकेसम्म गोप्य राखेर मिलोस् भन्ने नै सबैजनाको चाहना हुन्छ। कहाँ गएर भन्ने होला, कसलाई भन्दा गोप्य हुन्छ, कसलाई भन्दा झन् धेरै हल्ला गर्ने झ्याली पिट्ने पो हो कि भन्ने खालको धेरै दोमन हुने गर्दछ। र त्यो सँगसँगै यसले कानुनी जटिलता अथवा समस्या मात्र ल्याउँदैन, यसले मानसिक तनाव अझ धेरै ठुलो समस्याको रूपमा आउँछ।
सिकेका र जानेका कुरा अरूलाई पनि सिकाउँदा स्मरण गर्न सहज हुने भएकाले अभिमुखीकरण कार्यक्रममा सिकेका कुरा अरूलाई पनि सिकाइदिन ओडावासीलाई आग्रह गर्नुहुँदै उपप्रमुख डंगोलले न्यायिक समितिको माध्यमबाट ओडावासीका हरेक कानुनी समस्या समाधानका लागि ओडामा कानुनी सहजकर्ता राखिएकाले पैसाको अभावका कारण कानुनी सेवाबाट कोही पनि वञ्चित हुन नपर्ने भएकाले निशुल्क कानुनी सेवा र परामर्शका लागि वडा महिला सञ्जाल तयारी अवस्थामा रहेको बताउनुभयो।
सबैजनाले बुझ्ने भाषामा हाम्रै दिनचर्याको उदाहरणहरू दिएर यहाँहरूलाई सजिलोसँग बुझाउनु पनि हुनेछ र आफ्नै दिनचर्याको उदाहरण दिइसकेपछि बुझ्न नि सजिलो भयो र सँगसँगै घर गएर अरूलाई बुझाउन पनि सजिलो भयो। त्यसकारण पनि आजको यो कार्यक्रमलाई निकै महत्त्वपूर्ण कार्यक्रम हो भनेर लिइदिनु होला र आज सिकेका कुराहरू अरूलाई पनि यहाँहरूले सिकाइदिनु होला। यो कानुनी सचेतना, जब हामी कानुनी रूपमा सचेत बन्छौँ तब आफूलाई पनि अन्याय हुन दिँदैनौँ, अरूलाई अन्याय पनि गर्दैनौँ है। अनि सँगसँगै कसैलाई अन्याय भएको छ भने त्यस समयमा पनि यहाँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गतले स्थानीय समुदायको कानुनी पहुँचको सुदृढीकरणका लागि यस्ता कार्यक्रमहरूको महत्त्वलाई स्वीकार्दै भविष्यमा थप कानुनी अभिमुखीकरण कार्यक्रमहरू आयोजना गर्ने जानकारी दिनुहुँदै वडाले गरेका सबै काम सही भए नभएको वडावासीले नै मूल्याङ्कन गरेर सुझाव र सल्लाह दिनुपर्ने, साथै कुनै पनि कानुनी सेवा लिनु परेमा वडा कार्यालयमा निशुल्क कानुनी परामर्श सेवा लगायतका सेवाहरू प्रदान गरिने भएकाले आफ्नो हक अधिकार सुनिश्चित गर्न वडावासीलाई आग्रह गर्नुभयो।
हामीले गरिराखेको कामहरू कति सही हो, कति गलत पनि हुनसक्छ। त्यस कारणले यो तपाईँहरूलाई मात्र सिकाइ होइन, हाम्रो लागि पनि सिकाइ रहनेछ। यसले हामीले पनि केही कुरा सिक्न पाउँछौँ भन्ने उद्देश्यले यहाँ छ। र वडा कार्यालयमा आउँदै गर्दाखेरि के के काम कसरी गर्न सकिन्छ, नियम के हो, कानुनले के बोल्छ, यो तपाईँहरूको अहिले घर घरमा हुने समस्याहरू। कोहीको घरमा विदेश जानलाई कागज कसरी बनाउने भन्ने चिन्ता छ, कोहीको घर भाडामा बस्ने मान्छेले पैसा तिरेर अब के गर्ने भन्ने चिन्ता छ, अब धेरैको घरमा नहोला नहोस् पनि डिभोर्सको केसहरू त्यतिकै मात्रामा यहाँ अगाडि बढेको छ। कोहीको बुवा बेपत्ता छ, कोहीको आमा बेपत्ता छ, कोहीको छोराछोरी हराएको अवस्था छ, नागरिकता निकाल्नलाई अप्ठ्यारो परेको अवस्था छ, जन्म दर्ता गर्न नसकेर अप्ठ्यारो परेको अवस्था छ। यो नियम कानुनहरू सबै कुराको विषयमा ज्ञान लिने उद्देश्यले आज यहाँबाट हामीले एक दिनमा जति सिक्छौँ त्यो सिकेर समाजमा सिकाउन सक्ने तब्का छ जस्तो लाग्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 की वडा सदस्य सरस्वती राज भण्डारीले महिलाहरूले कानुनी प्रक्रियाको सहजता र दक्षता सुनिश्चित गर्न आगामी दिनहरूमा पनि वडाबाट कानुनी सेवा र कार्यक्रमहरूलाई निरन्तरता दिने बताउनुभयो।
आइन्दा पनि अब हामीले यो मेलमिलाप भनेको चिज चाहिँ धेरै राम्रो रहेछ। हाम्रो वडाबाटै, स्थानीय वडाबाटै हुने भएकोले अदालतमा जानु नपर्ने, सानोतिनो त्यो भएकोले हाम्रो दिदीबहिनीहरूले पनि यस्तो कुरालाई चाहिँ अब आफूले पनि सिकेर नजान्ने थाहा नपाउनेहरूलाई पनि यो यस्तो छ है हाम्रो वडामा भनेर सुनाइदिँदाखेरि उहाँहरू पनि आउनुहोला।
वडाबाट स्थानीय स्तरमा कानुनी शिक्षा र जनचेतना फैलाउने उद्देश्यका साथ गरिएको अभिमुखीकरण कार्यक्रमले स्थानीयहरूले कानुन सम्बन्धी धेरै कुरा थाहा पाउन सक्ने वडा सदस्य सलोनी पराजुली ओढारीले बताउनुभयो।
हामीले कानुन के हो त, हाम्रो वडाले गर्ने, हाम्रो प्रहरीले कहाँ जाने, प्रहरीकोमा जाने कि के अरे अदालतमा जाने कि, के कस्ता कुराहरूले चाहिँ हाम्रो सानो चुकिरहेका छन्, हाम्रा कस्ता समस्याहरू छन् भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कसरी समाधान गर्ने, तपाईँहरूले कहाँ गएर चाहिँ यो कहाँ गएर चाहिँ तपाईँहरूले समस्या समाधान गर्न पाउनुहुन्छ भनेर चाहिँ हामीले विशेष ध्यान दिएर चाहिँ हजुरहरूले चाहिँ धेरैभन्दा धेरै क्वेसनहरू पुट गरिदिनु होला। हाम्रो प्रशिक्षकज्यूहरूलाई धेरैभन्दा धेरै क्वेसन राखिदिनु भयो भने हजुरहरूको जिज्ञासा मेट्न सकिन्छ। त्यही भएर पनि यो कार्यक्रमलाई चाहिँ हामीले विशेष ध्यान दिएर चाहिँ राख्न खोजिरहेका छौँ।
कानुनी समस्या हेर्दा जति सहज हुन्छ त्यति नै जटिल हुने हुँदा कानुनका जुनसुकै समस्या पनि सामान्य नहुने भएकाले कानुनका बारेमा सचेत रहन आग्रह गर्नुहुँदै प्रशिक्षकहरूले नागरिकता र अन्य सरकारी सिफारिस प्रक्रियाका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराईको दर्ता, सम्बन्ध विच्छेदको दर्ता, यस्तो दर्ताहरू चाहिँ के भनिन्छ भने व्यक्तिगत घटना दर्ता भनेर भनिन्छ। व्यक्तिगत घटना दर्ता भनिन्छ। त्यसकारण व्यक्तिगत घटना भन्नासाथै के रहेछ भने कुनै व्यक्ति जन्मियो भने पनि त्यो व्यक्तिगत घटना रहेछ र त्यो व्यक्तिगत घटनालाई कानुनी पहिचानको लागि जन्म दर्ता गराउनुपर्छ।
नागरिकता लिनको लागि सिफारिस गर्ने, नागरिकताको प्रतिलिपि लिनको लागि त आफूसँग पुरानो च्यातिएको हराएको छ भने गाह्रो भएन,
तर नयाँ नागरिकता लिँदाखेरि त बाबुआमाको स्ट्याटस खोज्छ के संविधानले। बाबुआमा दुवैजना नेपाली नागरिक हुन् भने त्यो बच्चाले वंशजको नागरिकता पाउँछ। यो कुरा स्थानीय व्यक्तिलाई मात्रै थाहा हुन्छ, सिडिओ कार्यालयलाई त थाहा हुँदैन। अनि त्यो कुराको सिफारिस यहाँ स्थानीय तहबाट लानुपर्ने कारण त्यही भएर बनाइदियो।
कार्यक्रममा सहभागीहरूले नागरिकता प्राप्ति, व्यापार व्यवसायका सिफारिस र स्वास्थ्य उपचारका लागि कानुनी प्रक्रिया लगायतका कानुनी सल्लाह र सिफारिस प्रक्रियाका बारेमा जिज्ञासा राख्नुभएको थियो।
कोही नेपालीले इन्डियामा गएर बिहा गर्यो, त्यो इन्डियन चाहिँ एउटा बेवारिसी टाइपको, केही पनि नभएको, केही कुनै किसिमको प्रमाण, केही त्यहाँको नागरिक, त्यहाँको आधार कार्ड केही पनि नभएको मान्छेसँग बिहा गर्यो। धेरै वर्ष त्यहाँ बस्यो, दुईटा बच्चाहरू भए, छोराहरू जन्मे त्यो मान्छेको। यो हाम्रै टोलको घटना हो, अहिलेसम्म नागरिकता नबनिराखेको अवस्था छ।
कार्यक्रममा कानुनी दस्तावेजहरूको बारेमा बृहत जानकारी दिइएको थियो, जसमा स्थानीय सरकार सञ्चालन ऐन 2074, सामाजिक सुरक्षा ऐन 2075 र मुलुकी देवानी संहिता 2074 प्रमुख थिए। कार्यक्रमले स्थानीय स्तरमा कानुनी अधिकार र प्रक्रियाबारे स्थानीयवासीलाई सचेत गराइएको छ।